So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। सो पानी परेको परेको गर्छ साथीभाइहरू, के गर्नु, भिडियो बनाउन आयो, भ्लग बनाउन आयो, पानीले दिँदै दिँदैन है। अहिले चाहिँ अलिअलि रहेको छ, हामी चाहिँ यहाँ आएको छौँ, सदाको अर्को ठाउँमा आएको छौँ साथीभाइहरू है। अनि सो च्यानलमा नयाँ भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो च्यानल चाहिँ माैरिससबाट डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। वेदर चाहिँ यस्तो भइरहेछ क्या, दामी भइरहेछ। अरू बेला चाहिँ भनेको यहाँनिर चाहिँ नि अब के भन्नु र, अरू बेला भन्दा पनि सधैँभरि नै पानी परेको परेको छ साथीभाइहरू अहिले चाहिँ, किनकि अब वेदरै त्यस्तो छ नि त यहाँनिर। अनि अर्को कुरो भनेको आज चाहिँ मैले है विशेष कुरोलाई चाहिँ मैले के भन्न लागिरहेको छु भने साथीभाइहरू तपाईँहरूलाई है, यो जुन एमआरए सिएसजीको हुन्छ नि पैसा, जुन गभर्मेन्टले दिने अलाउन्स छ नि हाम्रो है, यो विषयमा पनि धेरैजनाले सोधिराख्नुहुन्छ मलाई है। अनि सो यो चाहिँ भनेको माैरिससमा एउटा है, माैरिससमा चाहिँ गभर्मेन्टले एउटा गरेको एउटा काम, एउटा राम्रो काम भन्नुपर्छ, किनकि वर्करदेखि लिएर होइन यहाँको पब्लिक लोकल बासिन्दाहरूले पनि पाउँछ क्या यो पैसा चाहिँ। लोकल बासिन्दाहरूले चाहिँ होइन उनीहरूको चाहिँ 15,000 20,000 कति हुँदो रहेछ, अलिक धेरै हुन्छ उनीहरूको चाहिँ पैसा। तर हाम्रो चाहिँ भनेको कम्पनीले ट्याक्स तिरे अनुसारले पैसा दिने हो हामीलाई चाहिँ। हाम्रो चाहिँ 3,000 रुपियाँ आइरहेको छ गाइजहरू है। सो अनि अस्ति यो हट्छ अरे भन्ने पनि सुनेको थियो है, तर अहिलेसम्म चाहिँ घटेको छैन। 2026मा घटाउन आउँछ अरे भन्ने सुनेको थियो, तर अहिले 2026 लागिसक्यो, हाम्रो 3,000 आएको छ साथीभाइहरू है। अब हेरौँ अब कहिलेसम्म आउँछ है। अनि यसको लागि चाहिँ भनेको नि साथीभाइहरू, जुन कम्पनीले एक त ट्याक्स तिरेको हुनुपर्छ तपाईँहरूलाई होइन। अनि अर्को कुरो भनेको जुन अब यो पाउनको लागि कम्पनीले ट्याक्स तिरेको हुनुपर्छ, अनि तपाईँको यहाँको माैरिससको ब्याङ्क एकाउन्ट हुनुपर्छ है। अनि त्यसको लागि एउटा होइन एउटा सानो एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ, फर्म भर्नुपर्ने हुन्छ क्या है। अनि त्यो फर्म भरिसकेपछि मात्रै तपाईँहरूले पैसा पाउने हो साथीभाइहरू। फर्म भरेको एक महिनामा पाउने हो क्या। धेरैजनाले कसैले 1000 रुपियाँ, कसैले 700 रुपियाँ, कसैले 500 रुपियाँ, कसैले 1500, कसैले 2000 होइन, हामीले 3000 होइन, अब यसरी आइरहेको छ क्या साथीभाइहरू है। कतिजनाको चाहिँ कस्तो हुँदो रहेछ भने है, एमआरएको सिएसजी एमआरएको होइन अलाउन्सको फर्म भर्दाखेरि होइन कम्पनीले अब त्यो बारेमा कुरो गर्दाखेरि पनि कम्पनीले होइन अब टिकट काटेर घर पठाइदिने पनि भनेको सुनेको थिएँ क्या मैले यहाँनिर चाहिँ है। अब किन हो कस्तो हो, अब एमआरए सिएसजीको जुन पैसा हुन्छ नि त्यसको चाहिँ अब कुरै नगर्नु क्या कम्पनीको अगाडि चाहिँ होइन, अब घर पठाइन्छ यार हाम्रो त भनिरहेको हुन्छ क्या है। अब यो त हामीले खासमा त पाउने कुरो हो, हुनु त अब के कारणले हो त्यो त एक्ज्याक्टली चाहिँ थाहा भएन है। उनीहरूलाई सोद्धा पनि खोइ थाहै छैन, एक्कासी टिकट लिएर दिन्छ, अस्ति पनि दुईजनालाई पठाइदियो भन्ने कुरो सुन्दै थिएँ है। अब के गर्नु साथीभाइहरू अर्काको देशमा होइन, अब यहाँको गभर्मेन्टले हामीलाई पाल्नु चाहिँ पालिरहेको छ, अलिकति पकेट खर्च भए पनि जोगिरहेको छ होइन। तपाईँहरू पनि यदि आउनुभएको छ भने चाहिँ अलिकति विचार पुऱ्याउनु होला है। यहाँको गभर्मेन्टले दिने पैसा चाहिँ जुन छ नि, सरकारले दिने है, त्यसमा चाहिँ अब कम्पनीले आफ्नो कम्पनीले होइन पैसा तिरेको छ भने मात्र आउने हो। यसमा पनि पछि हामी जाने बेलामा पनि होइन, फिनिसमा जाने बेलामा पनि दिँदो रहेछ है। अहिले चाहिँ भनेको एउटा हुन्छ नि यहाँको सबैजना मानिसले पाउँछ क्या, यहाँको लोकल पब्लिकहरूलेदेखि लिएर वर्कर सबले पाउँछ क्या। हाम्रोभन्दा अलिकति धेरै हुन्छ यहाँको लोकल मान्छेको चाहिँ, तर हाम्रो चाहिँ अब होइन ट्याक्स स्यालेरी अनुसारले हाम्रो पैसा तिरेको हुन्छ, त्यही हो साथीभाइहरू है त। अनि साथीभाइहरू है अब पानी परेर फेरि ओत लागेको छौँ है हामी चाहिँ। अनि सो लुक एट that देख्न सक्नुहुन्छ, पानी आइरहेको छ सिमसिम सिमसिम। अघिदेखि यहाँ बसिरहेको छौँ, भिडियो बनाउन लागेको है। अनि अर्को कुरो गाइजहरू, एमआरए सिएसजीको फर्म भर्ने कतिलाई होइन सोधिराख्नुहुन्छ है, कतिलाई आउँछ पनि होला, कसैलाई आउँदैन पनि होला। मैले अलरेडी नै भरेर एमआरए सिएसजीको फर्म कसरी भर्ने भनेर मैले सिकाइसकेको छु साथीहरू है। मेरो पुरानो भिडियोहरू चेकआउट गर्नु होला है। अनि त्यही हो साथीभाइहरू है, जुन कमेन्टहरू गरिराख्नुहुन्छ, जुन हुन्छ नि ड्राइभिङहरूको लागि भयो होइन, मार्केटहरूको लागि। मैले ड्राइभिङको विषयमा पनि एकजना दाईसँग एउटा इन्टरभ्यू जस्तो लिएर मैले भिडियो बनाएर अलरेडी अपलोड गरिसकेको छु है। मेरो पुरानो भिडियोहरू चेकआउट गर्नु होला। अनि मार्केटहरूको बारेमा है, धेरैजना दाईहरूसँग मैले लिइसकेको छु क्या गाइजहरू, माैरिससमा काम गर्ने दाईहरू, एग्रिकल्चर भयो होइन। अनि उहाँ दाईहरूले स्पष्टसँगले भनिदिनु भएको छ के कस्तो कमाइ हुन्छ भनेर है। सो तपाईँहरू चेकआउट गर्न सक्नुहुनेछ है। अनि मैले एमआरए सिएसजीको फर्म कसरी भर्ने भनेर भिडियो चाहिँ हालिसकेको छु गाइजहरू, चेकआउट गर्नु होला है। ल।